राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्यू नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्यू नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्यू नेपाल विशेषको श्रृङ्खलामा आज हामी नेकपाका स्थायी समिति सदस्य तथा सुदूरपश्चिम प्रदेशका इन्चार्ज भरत सीसँग कुराकानी गर्दैछौँ। यहाँहरू सबैलाई थाहा छ, कुनै बेला बम, बारुद, बन्दुक, गोलीगट्ठा बोकेर सशस्त्र युद्धमा होमिएको तत्कालीन माओवादी, अहिलेको माओवादी केन्द्र र त्यही मध्येका केही चर्चित नेताहरू, कार्यकर्ताहरू त्यो अवस्था छोडेर, त्यति बेलाको त्यो अवस्था छोडेर एउटा अर्कै स्वरूपमा अहिले नेपाली समाजमा देखा पर्नु भएको छ। तत्कालीन माओवादी केन्द्रका नेता नेत्रविक्रम चन्द विप्लवले केही समयपछि त्यो पार्टी परित्याग गर्नुभयो, छुट्टै पार्टी एउटा गठन गर्नुभयो नेकपा माओवादी केन्द्र विप्लवका नामबाट। त्यो पनि हिंसात्मक गतिविधिमा संलग्न थियो। केही वर्षसम्म अर्धभूमिगत अवस्थामा र भूमिगत अवस्थामा रह्यो र पछि खुला राजनीतिमा आफूलाई प्रवेश गरायो र अहिले आएर एउटा नयाँ स्वरूपमा उत्पादन, भ्रष्टाचार विरोधी अभियान लगायतका क्रियाकलापहरूमा आफूलाई अहिले प्रस्तुत गरिरहेको छ। त्यो बेलादेखिको अहिले बेलासम्मको यो रूपान्तरणको औचित्य के हो, यसको के महत्त्व हो, अथवा यो रूपान्तरण कसरी भयो, यी सबै विषयहरूमा हामी केन्द्रित रहेर र नेकपाको आफ्नो अहिलेको अभियान र सुदूरपश्चिमलाई जोडेर, यहाँका सवाललाई जोडेर आज हामी केही कुराकानी गर्ने प्रयास गर्दैछौँ। यो कुराकानीमा हामी माझ नेकपाका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज भरत सी आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर
धन्यवाद, धन्यवाद।
सर, अब सुरुवातमा सरसँग मैले अघि नै कुरा गरेँ, अघि नै मैले आफ्नो सानो उद्बोधनमा भने, त्योभन्दा अगाडि भर्खरै सरहरू अहिले कैलालीमा के कार्यक्रम गर्नुभएको छ, आज पनि सरहरूले पार्टी पुनर्गठन कार्यक्रम भनेर गर्नुभयो र यससँगै खास गरी मैले अघि जो भनेको यहाँहरूको जुन उत्पादनको कार्यक्रम छ, भ्रष्टाचार विरोधी कार्यक्रम छ, यसको एकदम संक्षिप्तमा र आम जनताले बुझ्ने भाषामा के भनिदिनु न।
हो। ए ठिक छ, धन्यवाद तपाईँलाई र सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार छ, अभिवादन छ। तपाईँले जसरी एकदमै सरलीकृत गरेर आफ्नो पार्टीको अथवा आफ्नो राजनीतिको आवश्यकता र औचित्य पुष्टि गरिदिनु पर्यो भनेर जे प्रश्न गर्नुभयो, धेरै नयाँ प्रश्न हो होइन, जनताले खोजेको प्रश्न उत्तर पनि पाउने अपेक्षासहित गर्नुभयो, धन्यवाद।
निश्चित रूपमा,
र सबभन्दा पहिला यो मिडियामा जसरी होइन एउटा स्थापित होइन पत्रकार स्थापित मिडियामा जसरी चाहिँ यो एकदमै जल्दो बल्दो प्रश्नमा जो संवाद गर्न खोजिराखेका छौँ, यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु म। र यो सबै पार्टीहरू र सबै नेताहरूले आफ्नो आवश्यकता र औचित्यको दाबी चाहिँ गर्छन् होइन, र चाहिँ त्यसमा अरूको खण्डन गर्छन् र आफ्नो चाहिँ बचाउ गर्छन्।
निश्चित रूपमा, एकदम,
यसलाई अलिकति नयाँ तरिकाले हामी चाहिँ लिइराखेका छौँ, लिन चाहन्छौँ र भन्न चाहन्छौँ।
हजुर सर,
हामी धेरै खण्डन गर्नेतिर चाहिँ छैनौँ होइन।
ओके,
अब त्यो चरण चाहिँ पुरा भयो भन्ने हाम्रो विश्लेषण छ। अर्को खण्डन गरेर सही साबित हुने अथवा क्रान्तिकारी साबित हुने त्यो चरण चाहिँ मतलब पुरा भइसकेको छ होइन। अब समाजले के खोजिरहेछ भन्दाखेरि आफ्नो चाहिँ के हो
निश्चित रूपमा, हजुर,
होइन, त्यो चाहिँ परिणाममा चाहिँ खोजिरहेछ कि। त्यही भएर हामीले त्यो कोसिस गरिरहेछौँ, हामी के हौँ भनेर भनाइ र गराइको तालमेल मिलाएर हामीले आफ्नो आवश्यकता र औचित्य पुष्टि गरिरहेछौँ। यसमा भिन्न छ होइन। त्यसैले जस्तो आज चाहिँ नेपाली समाजको प्रगति, नेपाली जनताको दुःखको कारण, नेपाल देशमाथि जुन खालको होइन एक खालको घेराबन्दी वा हस्तक्षेप छ, यो सबैको कारण चाहिँ के हो भने अनुत्पादक एउटा समस्या भनौँ अथवा विशेषताको परिपाटी हुनु हो कि।
हजुर,
उत्पादनमा आधारित परिपाटी छैन नेपालमा चाहिँ। सोचाइको परिपाटी, राजनीतिको परिपाटी होइन, परिवारको परिपाटी नै छैन।
हजुर सर।
होइन। त्यसैले उत्पादनमा, आत्मनिर्भरतामा मतलब आधारित परिपाटी चाहियो। त्यसको निम्ति हामीले चाहिँ मानसिक र भौतिक दुइटै श्रम चाहिँ हामीले गर्नुपर्छ होइन। र आज जति पनि मान्छेको मानिस जो प्रगति, जे सभ्यताको जे विकास होइन भनिन्छ, जहाँ पुगेको छ नि, जुन उचाइमा छ नि, यसको पछाडि ज्ञान सम्पत्ति मान्छेको ज्ञानको स्तर होइन, चेतनाको स्तरले नै मतलब किन यहाँ पुगेको हो नि त। अनि त्यो कहाँबाट आउँछ त भन्दाखेरि एउटा प्रकृतिका विरुद्धको सङ्घर्ष अथवा उत्पादनका निम्ति सङ्घर्षबाट आउने हो। अर्को चाहिँ मान्छे मान्छेको द्वन्द्वबाट चाहिँ मतलब लडाइँहरूबाट, युद्धबाट त्यो चेतना अथवा ज्ञान मान्छेले हासिल गर्ने हो चाहिँ होइन। त्यसैले गर्दाखेरि चाहिँ हामी अहिले उत्पादनको निम्ति सङ्घर्षमा छौँ। अनि यसले चाहिँ नेपाली समाजलाई एउटा नयाँ चाहिँ स्टेजमा अथवा नयाँ चरणमा प्रवेश गराउँछ भन्ने विश्वाससहित हामी भन्ने र गर्नेको तालमेलसहित हामी अगाडि बढिराखेका छौँ र जनताले त्यो देखि पनि राखेका छौँ।
एकदम राम्रो। हजुर। ठिक। सरले एउटा यसको सरल भाषामा यसको एउटा दार्शनिक पक्ष अथवा यसको सैद्धान्तिक पक्षको एउटा सानो छनक दिन खोज्नुभयो। यद्यपि अब आउँदा दिनहरूमा यहाँहरूका अरू लिटरेचरहरू, यहाँहरूका अरू धारणाहरू प्रस्तुत हुँदै जाँदा त्यसलाई जनताले कसरी ग्रहण गर्छ अब त्यो पछि हेर्दै जाउँला। सरले अहिले एउटा कुरा गरिरहँदा फेरि पनि मेरो मनमा एउटा त्यसो भए जिज्ञासा आयो। त्यो बेला आजभन्दा धेरै वर्ष भएको छैन, 52, 51, 52 सालमा माओवादी जनयुद्ध सुरु भयो, 62, 63मा एउटा नयाँ स्वरूपमा आयो, संविधान सभा भयो, तपाईँहरू सँगै हुनुहुन्थ्यो त्यति बेला, र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ। तर त्यति बेला बन्दुक पाटको नालबाट सत्ता, राज्य सत्ता आउँछ भन्ने त्यो सैद्धान्तिक सिद्धान्तबाट ग्रसित मतलब प्रेरित भएर तपाईँहरू युद्धमा लड्नु भएको थियो।
फेरि
अहिले तपाईँहरू यो रूपमा आइसक्नु भएको छ, यो रूपान्तर चाहिँ कसरी भयो?
होइन, अब यसलाई चाहिँ अन्तर्विरोधी गरेर बुझ्ने र बुझाउने जुन समस्या छ, पहिला सबभन्दा पहिला त्यो एउटा त्यो अथवा समस्या पनि नभनौँ, त्यो एउटा इतिहासको एउटा त्यो धारा छ कि होइन, त्यसरी बुझ्ने, त्यो चाहिँ जनताको धारा होइन त्यो होइन, जनतामाथि शासन गर्नेहरूको धारा हो त्यो होइन।
ए ओके।
जनतालाई कसरी शासन गरिरहन सकिन्छ भन्ने मान्यताबाट चाहिँ मलाई भन्दा आएको कुरा हो त्यो। त्यसैले गर्दाखेरि चाहिँ कहिल्यै पनि संसारमा जनताले बन्दुकलाई माया गरेको होइन भन्ने चाहिँ होइन सही कुरा। जनताले जहिले पनि शान्ति चाहन्छ। जनताले बन्दुक, बल, विद्रोह, क्रान्ति यो एउटा बाध्यात्मक परिस्थितिमा गर्ने हो होइन। ठिक त्यसरी जनताको चाहिँ प्रतिनिधि पार्टीहरू होइन, कम्युनिस्टहरू अथवा विद्रोहीहरू पनि बाध्य भएपछि बनाइएपछि प्रतिरोधमा प्रतिवादमा आउने हो होइन। अनि त्यहाँनिर के गर्छ भन्दाखेरि एकदम होइन बन्दुकको सबभन्दा धेरै विरोध गर्नेहरू नै सबभन्दा बन्दुकका पक्षधर देखिएका छन् इतिहासमा चाहिँ। त्यसो भएको हुनाले चाहिँ के भने आजको विश्वलाई, आजको समाजलाई हेर्दाखेरि पनि त्यही सत्य हो कि सबभन्दा बन्दुकको जो कसैले विरोध गर्छ भने सबभन्दा बन्दुकको पक्षमा छ भनेर बुझ्नुपर्छ हामीले चाहिँ होइन। अनि त्यसबाट चाहिँ मतलब जनता भ्रमित हुन्छ, प्रभावित हुन्छ होइन। जस्तो मानिलिनुहोस् अहिले एकछिनलाई हामी भन्न डराउनु हुँदैन कि स्पष्ट पार्नुपर्छ र भन्नुपर्छ कि आज संसारमा सबभन्दा बढी चाहिँ अमेरिकाले शान्तिको वकालत गर्छ र सबभन्दा बढी मान्छे चाहिँ अमेरिकाले मारिरहेको छ। यो त एकदम स्पष्ट छ नि। हेर्नुहोस् गाजामा कस्तो भइरहेछ कि त्यो मान्छे नै विश्वमा छैन भने जस्तो कि चेतना शून्य जस्तो छ, पुरै बमबार्ड गरेर चाहिँ मलाई ध्वस्त बनाइरहेछ, मान्छे बोल्दैन, के को नाममा शान्ति यस्तो छ कि। त्यही भएर विश्वमा सबभन्दा बढी अमेरिकाले शान्तिको वकालत गर्दै जो युद्ध निर्यात गरिरहेछ, हतियारको व्यापार गरिरहेछ भनेपछि हामीले कसरी बुझ्ने भने यो शासकीय मान्यता, दर्शन अथवा त्यो प्रवृत्ति त्यस्तो हुन्छ क्या। हाम्रो समाजमा पनि त्यो हो नि त। अब जनतासँग त बन्दुक छैन, हिजो माओवादीसँग पनि थिएन बन्दुक होइन। राज्यले जब अन्याय अत्याचार अथवा जनताको चाहिँ जो भावनाहरू, जनताका आवश्यकताहरूलाई सम्बोधन नगर्ने र आफ्नो बन्दुकको बलमा जब चाहिँ मलाई दमन गर्ने बाटो लिन्छ, त्यसपछि त्यसको प्रतिरोध स्वरूप क्रान्तिहरू, विद्रोहहरू आउने हुन् कि। त्यसैले गर्दाखेरि हामी अब अहिले यो स्वरूपमा चाहिँ किन कसरी भन्ने कुरा पनि के हो भने हामी यो कुरा बुझाउन चाहन्छौँ होइन।
हजुर।
बन्दुक चाहिँ जनता र क्रान्तिकारीहरूको रहरको विषय नभएर बाध्यताको विषय हो होइन। त्यसपछि गएर के भन्दाखेरि हामी त बन्दुककै अन्त्य गर्न चाहन्छौँ, विश्वबाटै बमको अन्त्य गर्न चाहन्छौँ, युद्धकै अन्त्य गर्न चाहन्छौँ।
जब र धनी र गरिब चाहिँ मतलब के भन्दा रहिरहेको छन्, विभेद रहिरहेको छ, असमानता रहिरहेको छ, एउटा मान्छेले अर्को मान्छेलाई जब चाहिँ मतलब हेप्ने चाहिँ सिस्टम रहिरहेको छ, त्यहाँसम्म बन्दुक रहिराख्ने हो कि हामी त्यो अन्त्य गर्न चाहन्छौँ नि।
कुरा त सही हो हजुरको। यो सन्त महात्माहरूले पनि, अहिलेका आधुनिक सन्त महात्माहरूले पनि जसले शान्तिको कामना गर्नुहुन्छ, जति हामी सामान्य होम यज्ञमा पनि विश्व शान्तिको कामना भएको हुन्छ, त्यहाँ धेरै मन्त्रोच्चारण गरेर।
हो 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 हो
अब सरले भनिसक्नुभयो, तर संसारभरि कति शान्ति प्राप्ति भएको छ।
छ त, हो त,
त्यसो हो भने सर, यो हाम्रो आधुनिक धेरै लामो कुरा चाहिँ नगरौँ, आधुनिक जुन हाम्रो राजनीतिक इतिहास छ नेपालको करिब करिब 70-80 वर्ष करिबको, यसको तिनवटा कालखण्डबाट एउटा नयाँ शक्तिहरू, राजनीतिक शक्तिहरू उदय भए, स्थापित पनि भए।
हो,
त्यो 7 सालदेखि लिएर 63 64 62 63सम्म आएर, र त्यसपछि जब हाम्रो संविधान निर्माण भइरहेको थियो त्यति बेला पनि केही क्षेत्रीय शक्तिहरू, राजनीतिक शक्तिहरू उदय भएका छन्। अब कति लङ लास्टिङ गर्छन् त्यो थाहा छैन। यो सबै एपिसोडमा नेकपा चाहिँ कहाँनिर छ त?
एकदम एकदम ठिक चाहिँ आवश्यक प्रश्न, एकदमै जरुरी प्रश्न सोध्नुभयो होइन। र मान्छेले यो पनि सबैले यसको उत्तर खोजिरहेको छ, जनताले सबैले होइन। यसमा चाहिँ मलाई के भन्दाखेरि सबभन्दा पहिला दुई भागमा चाहिँ बाँड्नुपर्छ यसमा होइन।
प्लिज हजुर।
यो शक्तिलाई, नेपालको शक्तिलाई दुई भागमा बाँड्नु पर्यो चाहिँ होइन। एउटा भाग भनेको चाहिँ के छ भने अहिलेको जे छ होइन, चलिरहेको व्यवस्था, मान्यता होइन, यहीँभित्र चाहिँ सबै समाधान हुन्छ नि होइन। दस्तावेज कसका नराम्रा छन्, भनाइ कसको नराम्रो छ होइन, सबैको राम्रो छ नि। यहाँ त अलिकति मान्छे चाहिँ मलाई के भन्दाखेरि परिवर्तन गरे भइहाल्छ भन्ने चाहिँ मान्यता बोक्ने यो एउटा शक्ति भयो।
हो,
एउटा शक्ति यो होइन, यो मान्छे पनि हो, त्योभन्दा यो चाहिँ यो परिपाटी नै, यो भाँडो नै बदल्नु पर्यो हो।
गलत।
जस्तो भाँडो साँचो छ त्यस्तै वस्तु बन्ने हो नि त, निर्माण हुने हो नि त। अब भ्रष्टाचार गर्ने साँचो छ भने त्यहाँ इमान्दार गए पनि भ्रष्टाचारै गर्नुपर्ने हो।
निश्चित रूपमा
ए त्यसैले गर्दा यो भाँडो नै बदल्नु पर्यो, साँचो नै बदल्नु पर्यो, परिपाटी नै बदल्नु पर्यो भन्ने एउटा शक्ति भयो। त्यसैले त्यसमा हामी पर्छौँ। यो भाँडो नै बदल्नुपर्छ, साँचो नै बदल्नुपर्छ होइन, त्यो शक्तिमा हामी पर्छौँ।
भनेको भाँडो नै बदल्नुपर्छ भन्ने
अरू सबै शक्ति यहीँभित्र पर्छन्। अब रहेर होइन, अब यहाँ त्यो यथास्थितिमा रहने दुईटा छन् होइन, अनि यता चाहिँ भाँडो परिवर्तन गर्ने हो भने दुईटा छन् होइन।
यथास्थितिमै रहेर। ओके,
भाँडो भन्नाले साँचो होइन, जनताकै भाषामा भन्नु पऱ्यो अब भाँडो होइन, धेरै यो बुझ्ने गरी भन्नु पऱ्यो कि।
मैले बुझिसकेँ, मैले होइन, एकदम जनताले कुरा बुझ्छन् यो। हजुर प्लिज हजुर।
त्यसपछि अब यथास्थितिमा चाहिँ मलाई के भन्दाखेरि बाटै हल खोज्ने शक्ति दुईटा कस्तो छ भने एउटा होइन, यो चलिराखेकै छ, चलिरहेको छ, चलाइरहेछौँ त, भइ त रहेछ त, किन टाउको दुखाइ, यो नपाएर हो नि,
अर्कोले नपाएर
नपाएर हो विरोध गरिरह, भइ त रहेछ भन्ने एउटा छ। अर्को के छ भन्दाखेरि होइन, तिमीहरूले बिगार्यौ, खतम पार्यौ होइन, तिमीहरू होइन होइन गलत छौ, अल्छी भयो अथवा विलासी भयो होइन, अथवा के अरे के भन्छ व्यवस्था होइन अवस्था फेरौँ भन्ने चाहिँ मलाई अर्को शक्ति चाहिँ यहाँ चाहिँ होइन।
गलत छ। बुझेँ।
यहाँ दुईवटा भयो चाहिँ। यो नयाँ होइन, यो कुरा धेरै पहिलादेखि यस्तै भइरहेछ नि त होइन।
हजुर।
तपाईँको पार्टी भएर भएन, मेरो पार्टी हुनु पर्यो त्यहाँ सरकारमा, तँ भएर भएन नि प्रधानमन्त्री, म हुनु पर्यो, तँ मन्त्री भएर भएन।
म हुनु पर्यो।
यस्तो त लामो समयदेखि चल्दै आएछ,
इन्ट्रेस्टिङ। हजुर।
एकदम चल्दै आएको छ, कोही नयाँ कुरा भएन नि हो। त्यसैले गर्दा त्यहाँ दुईवटा, अनि यता साँचो फेर्नुपर्छ भन्ने भने दुईवटा, भाँडै फेर्नुपर्छ भन्ने पनि दुईवटा।
भाँडै फेर्नुपर्छ भन्ने
यो एउटा चाहिँ के छ भने भाँडो फेर्नुपर्छ भन्ने आफू चाहिँ नफेरिने के,
नफेरिने। ओके।
7 सालदेखि 6 सालदेखि भन्या भनै छ, आफू फेरिनुपर्ने आवश्यकतै महसुस नगर्ने एउटा छ। फेर्नुपर्छ, त्यसका लागि आफू पनि फेरिनुपर्छ। आजको युग 6 सालको जस्तो नेपाली समाज छैन, विश्व पनि छैन।
निश्चित।
साँचो फेर्नै पर्छ, त्यसका लागि आफू पनि फेरिन तयार हुनुपर्छ भन्ने एउटा छ। र यो साँचो फेरिनुपर्छ, त्यसका लागि आफू पनि फेरिनुपर्छ भन्ने शक्तिको नेतृत्व हामीले गर्छौँ होइन, नेकपाले गर्छ अथवा विप्लवको नेतृत्वको नेकपाले गर्छ। भाँडो बदल्नुपर्छ, आफू बदलिनु हुँदैन भन्ने चाहिँ फेरि अरू पनि छन्, वामपन्थीहरू शक्तिहरू छन्।
अरू वामपन्थी शक्तिहरू पनि छन्। सर, तपाईँको कुराले एउटा दुईटा प्रश्न मेरो मनमा आयो, दुईटा जिज्ञासा।
चार थरीमा तपाईँले आफूलाई एउटा थरीमा राखिसक्नुभयो होइन?
हो नि,
परिवर्तनै गर्नुपर्छ, भाँडै चेन्ज गर्नुपर्छ भन्नेमा पनि तपाईँमा पनि अझ तपाईँले आफूसहित परिवर्तन गर्नुपर्छ भन्नेमा तपाईँले आफूलाई राखिसक्नुभयो।
अब आफू पनि परिवर्तन हजुर हो, एकदम एकदम।
अहिले फेरि पनि भने त्यो जनताले तपाईँलाई कतिको पत्याउँछन् कि पत्याउँदैन त्यो कुरा गरौँला। तपाईँहरू फेरि नेकपा लेखेर बस्नु भएको छ, तपाईँले कसरी दाबी गरेर राख्नु भएको छ? पहिलो कुरा त कि हामी नेकपा हौँ
हो, अब
कि दर्ता मात्रै गरेका कारणले त्यो इलेक्सन कमिसनमा
होइन, दर्ता त हाम्रो छैन। निर्वाचन आयोगमा दर्ता नेकपा ऋषि कट्टेल कमरेडको नेतृत्वको चाहिँ नेकपा छ, हामी दर्ता नभएको नेकपा हो।
कटेलहरूको छ नेकपा।
अब यो पनि ठ्याक्कै आफू फेरिनुपर्छ मान्यता, के अरे फेरिनुपर्छ भन्ने मान्यताद्वारा निर्देशित छ क्या यो नेकपा। जस्तो 6 सालमा नेपाल कम्युनिस्ट पार्टी बनेको होइन त, एउटै पार्टी थियो, बिचमा चाहिँ धेरै पार्टीहरू बने। सम्भवतः त्यहाँ होइन, यो म 73मा हामी उत्तर कोरिया गएका थियौँ, त्यहाँ विश्वभरिका कम्युनिस्ट पार्टीहरू आएको थिए र त्यहाँ एउटा सामान्य जिज्ञासा थियो क्या, मतलब अरू भाइचारा पार्टीहरूको कि नेपालमा यति धेरै कम्युनिस्ट पार्टी किन भए भन्ने थियो। अब त्यो लटर पटर उत्तर दिने कुरा भयो होइन, त्यो आवश्यकता हो भन्नु पऱ्यो अब होइन, समाजको आवश्यकताले भन्ने
त्यो त अहिलेसम्म पनि त्यो उत्तर लटपट नै आउँछ सर अहिले पनि,
होइन, त्यो हामीले दिने ठोस दिने सोचिरहेछौँ क्या ठोस हो।
त्यो कुनै कुनै दिनमा सोधौँला त्यो।
त्यसैले हामीले ठोस दिन खोजिरहेका छौँ, त्यहाँ लटर पटर गर्ने विचार छैन। र अब चाहिँ के भन्दाखेरि नयाँ चाहिँ ढङ्गले सोच्नु पऱ्यो र फेरि 6 सालकै आजको उचाइलाई सम्बोधन गर्ने गरी एउटै नेपाल कम्युनिस्ट पार्टी अब आवश्यक छ नेपालमा चाहिँ।
ओके।
र सबै कम्युनिस्टहरूलाई चाहिँ मित्र शक्ति ठानेर सबै कम्युनिस्ट एकीकृत भएर समाजवादको पक्षमा जति सकिन्छ काम गर्ने र त्यसलाई एकीकृत गर्ने र पुँजीवादको विकल्प दिनेमा कम्युनिस्ट मतलाई चाहिँ जनमतलाई, किनकि कम्युनिस्ट जनता जो छन् नि ती जनताले त्यो धेरै यो वाद त्यो वाद भन्ने होइन संशोधनवाद मार्क्सवाद भन्ने कुराको चाहिँ विभेद चाहिँ अथवा अन्तर चाहिँ जनतालाई त्यति थाहा हुँदैन क्या त्यो। अब नेताहरूले थाहा पाएको कुरामा जनता विभक्त भइरहेको छ चाहिँ होइन। मोटामोटी कम्युनिस्ट भएको जनताले त के हो भन्दाखेरि सबैलाई सुख हुने व्यवस्था कम्युनिस्टले ल्याउन खोजेका छन्, सबै बराबर हुने व्यवस्था ल्याउन खोजेका छन्, यति बुझ्या हो नि जिस्टमा। त्यो भने समाजवाद नै हो अथवा समाजलाई केन्द्रमा राखेर चाहिँ चल्ने व्यवस्था हो होइन।
गरिने हो,
अब पुँजीवाद भनेको व्यक्तिलाई केन्द्रमा राखेर चल्ने व्यवस्था हो होइन।
निश्चित रूपमा हो।
त्यसो भएको हुनाले चाहिँ के हो भन्दाखेरि समाजलाई केन्द्रमा राख्ने, समूहलाई सामूहिकतालाई केन्द्रमा राख्ने अथवा जनतालाई केन्द्रमा राखेर मतलब के भन्दाखेरि ल्याउने व्यवस्थाका लागि सोच्ने र गर्ने जति मात्रा हुन्छ त्यसलाई एकीकृत गर्न सकिएन भने, केन्द्रीकृत गर्न सकिएन भने समाजवाद सफल हुँदैन क्या, समाजवादी क्रान्ति सफल हुँदैन, समाजवादी रूपान्तरण सफल हुँदैन। त्यसको लागि चाहिँ सबै मोर्चाहरू खोल्नुपर्छ क्या, सरकारको मोर्चा। अब यहाँ एउटा ठुलो भरम के छ भने जब कम्युनिस्टहरू सरकारमा गएर केही गर्न सकेनन् र असफल भए भन्ने खालको भाष्य चाहिँ स्थापित गर्न खोजिएको छ, त्यो गलत हो त्यो होइन।
हो।
सरकार र सत्ता भनेको फरक हो नि होइन। सरकारमा गइसकेपछि नै कम्युनिस्ट सत्ता बनिसकेका हुँदैन, कम्युनिस्ट सत्ता बनाउनुको लागि कोसिस गर्ने हो, त्यहाँ प्रयास गर्ने हो। त्यो प्रयासमा पनि मतलब घेराबन्दीहरू हुन्छ। यो कुरा एकदम मतलब के भन्दाखेरि कम्युनिस्टको सिद्धान्त वा समाजवादको सिद्धान्तको कखराले जान्नेले पनि थाहा पाउने कुरा हो चाहिँ। तर नेपालमा भइदियो के भन्दाखेरि सरकारलाई नै सत्ता बुझ्ने र बुझाउने भएको छ, त्यसले गलत भएको छ चाहिँ।
त्यो त हो सर, तपाईँले भनेको कुरा मैले अघि तपाईँले कुरा गर्दा गर्दै दुईवटा मेरो जिज्ञासा ममा आयो भनेको थिएँ। अर्को एउटा जिज्ञासा के हो भने त्यसो हो भने तपाईँहरूले लामो समयसम्म भन्नुभयो भनेको तपाईँले भनेको जति बेला तपाईँ माओवादी केन्द्रमा तपाईँहरू पनि नेता कार्यकर्ता हुनुहुन्थ्यो कि 10 वर्षको जनयुद्धको जगमा 2062-63 सालको जनआन्दोलनको द्वारा हामीले क्रान्ति यो परिवर्तन गऱ्यौँ भनेर त्यसले अहिलेको हाम्रो रूप स्वरूपमा ल्याएको भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
हजुर हो,
त्यो चाहिँ के हो त त्यसो भए तपाईँहरूको दृष्टिकोणमा?
यो चाहिँ मतलब के भन्दाखेरि
त्यो पनि सर त्यसमा पनि अझ हाम्रो संविधानको माथि नै समाजवाद उन्मुख भनेर लेखेको छ सर, प्लिज।
होइन समाजवाद उन्मुख भन्ने हो एकदम। अब यो चाहिँ मतलब के भन्दाखेरि यसमा यो एकदमै निरपेक्ष गलत र निरपेक्ष राम्रो भन्ने कुरा दुइटै कुरा गलत हो। यो अहिलेको लोकतान्त्रिक गणतन्त्र वा अहिलेको संविधानलाई हेर्ने विश्लेषण गर्ने होइन। जस्तो एउटा त्यो पनि छ धारा कि अथवा त्यो सोचाइहरू छ, यो एकदम निरपेक्ष सही हो भन्ने पनि, एउटा निरपेक्ष गलत हो भन्ने पनि। यो चाहिँ हामी सबै मिलेर जनताहरू मिलेर जनयुद्ध होइन जनआन्दोलन यो सबैको योगमा यो व्यवस्था आएको हो। यसका कैयौँ कुरा राम्रा पनि छन्, हामीले जगेर्ना गर्नुपर्ने अथवा रक्षा गर्नुपर्ने कुराहरू छ होइन। तर यसको मेन कुरा चाहिँ मलाई के छ भन्दाखेरि खासमा यसको दुई तीनवटा नीति चाहिँ यसले चाहिँ पुरानै नीतिलाई निरन्तरता दियो कि अहिलेको लोकतान्त्रिक गणतन्त्रलाई।
हजुर हजुर।
त्यहाँनिर चाहिँ मलाई फेर्नुपर्ने आवश्यकता छ, होइन? ती नराम्रा कुरा हुन्छ। जस्तो एउटा अर्थनीति, उत्पादन नीति चाहिँ जो पुरानो व्यवस्थाको थियो नि, त्यो निरन्तरतामा छ, जसले गर्दाखेरि जनताले चाहेको जस्तो भइराखेको छैन। अर्को अन्तर्राष्ट्रिय नीति अथवा परराष्ट्र नीति, विदेश नीति, त्यो पनि निरन्तरतामा नै छ। अर्को शिक्षा स्वास्थ्य नीति पनि धेरै फेरबदल भएको छैन। यी चाहिँ यस्ता आधारभूत कुराहरू हुन्। अथवा जमिनसँग उत्पादन भनेको अर्थ भनेको जमिन अनि उद्योग अनि व्यापार योसँग सम्बन्धित छ नि त, होइन? त्यसैले गर्दाखेरि यी चाहिँ पुरानै नीतिको निरन्तरतामा भएको हुनाले यसलाई चाहिँ फेर्न त्यहाँ बहसै पुगेन के, त्यहाँ चाहिँ एउटा जनता त्यसमा सहभागी हुनै पाएन एक ढङ्गले। लडाइँमा चाहिँ एकदम समग्र जनताको व्यवस्थाको लागि भएको थियो, जनआन्दोलन पनि त्यसका लागि भएको थियो। तर पछिल्लो संविधान बनाउँदाखेरि त्यहाँ अलिकति के भयो भन्दाखेरि त्यहाँ बुद्धिजीवीहरू हाबी भए। बुद्धिजीवी भन्दाखेरि पनि बाह्य मतलब किन बुद्धिजीवी अब युरोप अमेरिकामा थुप्रो बहस गरिसकेका र निष्कर्ष निकालिसकेका कुराहरू हो त्यहाँ लादिने जस्तो, होइन, हामीले त्यसलाई खण्डन गर्न नसक्ने जस्तो, त्यही बोकेर हिँड्ने जस्तो भइदियो कि। त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो आवश्यकताको चिज के हो त भन्नेमा बहसै केन्द्रित भएन। त्यो अपूर्ण पक्ष हो अहिलेको संविधान र व्यवस्थाको, त्यसलाई पूर्ण गर्नुपर्छ क्या अब, अनि मात्रै समाधान हुन्छ।
हो त प्रश्नै त त्यही नै रह्यो सर। सरहरूले जुन कुरा गर्नुभयो, मैले सरहरूको अरूहरूको पनि कुराहरू सुन्दाखेरि पनि गर्छु कि हाम्रो संविधानको निर्माणको पछि गएर केन्द्रित हुँदा हुँदा कहाँ गएर केन्द्रित भयो भने कति सङ्ख्यामा राज्य प्रदेश बनाउने, के नाम राख्ने, त्यसमा गएर अट्क्यो होइन।
एकदमै हो, हो नि, ठ्याक्कै हो, मात्रै हो नि, एकदमै
अब हामीले अरू कुरै गर्न पाएनौँ भनेर भन्नुभयो। त्यसो भने अघि सरले आफैले एउटा कुरा चारवटा थरी बनाइसक्नुभयो होइन।
हो हो हो
एउटाले त भनिसकेको छ अब हाम्रो राजनीतिक सवालै समाप्त भइसक्यो, अब हामी क्रान्ति के आर्थिक क्रान्ति, समृद्धिको यात्रा अब हाम्रो त्यहाँ अब सकिसक्यो, अब समाप्त भयो भनेर त्यसो भए कसरी उठानुहुन्छ त फेरि त्यसो भए राजनीतिक सवाल?
गइसक्यो कुरा भयो, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, हजुर एकदम हो, सकिसक्यो एकदम हो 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 एकदम। जस्तो अब ठ्याक्कै के भन्दाखेरि उठान कसरी हुन्छ होइन कि उठान भइसकेको छ कि, जस्तो कि जुन जुन शक्ति र नेताहरूले त्यो भनेका थिए ती आफै राजनीतिक चाहिँ आन्दोलन गर्न अग्रसर भयो नि त। 72 सालको संविधान घोषणा गर्नु वरिपरि त्यो चाहिँ त्यति बेलाका मुख्य शक्ति र नेताहरूले राजनीतिक क्रान्ति पुरा भयो, आर्थिक क्रान्ति चाहिँ मतलब सुरु भयो, समृद्धिको सुखी र समृद्धिको चाहिँ नारा दिएर भने होइन। 20देखि 30-40 वर्षसम्म टिक्छ अब यो अथवा जान्छ यो प्रक्रिया भने। जब चाहिँ नेकपा 74-72 संविधान आयो, जारी भयो, त्यसको पहिलो चुनाव 74मा भयो, त्यसपछि नेकपा बन्यो अनि त्यही नारा भनियो।
जारी भयो एक।
अनि जब नेकपा टुट्यो अनि त्यो राजनीतिक क्रान्ति सकियो भन्ने सबै आन्दोलनमा गएन नि त, राजनीतिक क्रान्तिमा लागेन नि त, त्यसै आफै खण्डन भइसक्यो र गरिसक्यो नि त उनीहरूले नै। र एउटा अर्को कुरा भनेको राजनीतिक क्रान्ति सकियो र आर्थिक क्रान्ति सुरु भयो भन्ने निष्कर्ष नै गलत हो, गलत थियो त्यो, होइन।
तर सर त्यति बेला त यो ढङ्गबाट दुईटा कुरा त उठेन। एउटा त अनुत्तरित प्रश्न के छ भने नेकपा आफै टुटेको या आफै त्यो कुनै वैचारिक रूपले यही कुराहरू उठाएर कुनै सवाल उठाएर अलग अलग भएको होइन या युद्ध के भन्छ सङ्घर्षमा गएको होइन, त्यो त अदालतको एउटा फैसलाबाट आएको परिणति हो।
त्यो होइन, त्यसमा अदालतले राजनीतिक चाहिँ कुराको फैसला गर्ने होइन नि त, त्यही नै गलत छ। त्यसलाई जो नेकपाले त्यति बेला मानेर गयो नि त्यो पनि एक खालको चाहिँ गलत कुरा हो क्या। राजनीतिक पार्टी सिद्धान्त बनाउने भन्ने कुरा अदालतले फैसला गर्ने होइन, राजनीतिद्वारा निर्देशित हुने हो कि अदालत पनि। कुनै पनि राजनीतिक पार्टीले, सिद्धान्तले, व्यवस्थाले अदालत के अरे खडा गर्ने हो नि त, अदालतले त्यसलाई खडा गर्ने होइन क्या। त्यहाँ नै उल्टो पाल्टो भएको छ चाहिँ, धेरै लोकतान्त्रिक बन्ने प्रतिस्पर्धामा त्यो भएको हो होइन, त्यो
उल्टो पाल्टो त देखिन्छ। अब अलिकति तैपनि अब पब्लिकको सरहरूले त हुन त सरहरूको अलिक छुट्टै बाटो छ, त्यसको बारेमा पनि थोरै अलि समय रह्यो भने कुराकानी गरौँला, सरहरूको अभियान, सरहरूको जुन स्लोगन छ त्यसको बारेमा पनि।
गलत हो त्यो।
तर पनि अहिलेको एउटा चर्चित केही राजनीतिक कुराहरू गर्नै पर्छ जस्तो लाग्यो मलाई। संविधान संशोधनको खुब कुरा अहिले चाहिँ चर्च फेरि पुरा बहस चलेको छ र एउटा के भाष्य खडा गरिएको छ भने हाम्रो हरेक 10-10 वर्षमा हाम्रो चेन्ज आउँछ, अनि फेरि संविधानमा लेखेको छ 10 वर्षमा हामी पुनरावलोकन गर्छौँ।
हो एकदम हो नि, चेन्ज आउँछ, हो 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 हो।
के हो सर यो संविधान संशोधनको यो विषयवस्तु?
संविधान संशोधनको विषयले के कुरा स्थापित गर्यो भने आजको चाहिँ लोकतान्त्रिक गणतन्त्र, अहिलेको संविधान, अहिलेको चाहिँ परिपाटी अथवा व्यवस्था पूर्ण छैन, पर्याप्त छैन, अपूर्ण छ। यसले देश र जनताको चाहिँ अन्तर्विरोध समस्याहरूलाई सम्बोधन गर्न सकेन। सम्बोधन गर्ने गरिकन परिवर्तन, संशोधन भने परिवर्तन चाहियो, परिवर्तन गर्नु पर्यो भने हो नि होइन।
हो, निश्चित रूपमा।
संशोधन भने एकदम नकारात्मक कुरा पनि होइन कि, संशोधन गर्नु पर्ने भने त परिवर्तन गर्नु पर्यो भने हो होइन। हो, अब यो गर्ने कसरी, कहाँनिर त्रुटि रह्यो त यो भन्ने कुराको अलिकति राम्रो चाहिँ चाहियो। यसमा बढीभन्दा बढी राजनीतिक शक्ति, बढीभन्दा बढी जनताको सहभागिता सुनिश्चित गर्ने पहिला चाहियो कि त्यो सोचाइ। अब यहाँ त एकदम अब त्यहाँनिर एउटा षड्यन्त्र जस्तो अथवा त्यहाँनिर इतिहासको निरन्तरता जस्तो फेरि चाहिँ देखिन खोजेको छ नि त। जस्तो संविधान संशोधन गर्ने भनेको छ, केही थाहा छैन क्या, पार्टीमा थाहा छैन, जनतालाई थाहा छैन, नेताले सहमति गर्यो भन्छ, भन्न पनि सक्दैन त्यहाँ चाहिँ के गरे हो। यसरी हुन्छ त? हुँदैन नि। अझ अर्को समस्या आइहाल्छ नि फेरि। त्यो लुकाउनु पर्ने, दुई चारजना नेताले गर्नुपर्ने कुरा हो र त्यो त्यस्तो बनाइँदैछ नि त होइन। विगतमा समस्या पनि यही कारणले आएको हो नि त। जस्तो संविधान साँच्चै भन्नुहुन्छ भने वास्तविक माओवादी जनयुद्धको चाहिँ मतलब के भन्दाखेरि पछिल्लो जो राजनीतिक एजेन्डा संविधान सभाको थियो र खास त्यो धाराको नेतृत्व गर्ने माओवादी त बाहिर राखेर दोस्रो संविधान सभाको निर्वाचन गरे होइन। समस्याको जड त त्यहाँ छ नि, कसरी सम्बोधन भयो त? त्यहाँ दोस्रो संविधान सभाको निर्वाचनै जनताका चाहिँ मतलब के भन्दाखेरि पक्षमा थिएन त्यो होइन, अथवा क्रान्तिकारीहरूका पक्षमा थिएन, परिवर्तन चाहने जनताको पक्षमा थिएन त्यो कुरा। त्यो कुरा जनताले त्यति बेला बुझ्दैन थियो, निश्चित नेताले पार्टीले बुझ्थ्यो। त्यही भएर हामीले त्यसको विरोध गरेका थियौँ। हामीले त 70मा भएको दोस्रो संविधान सभाको निर्वाचन बहिष्कार गऱ्यौँ नि। त्यति बेला म एकदम याद छ, यादव देवकोटा भन्ने लेखकले एउटा चाहिँ लेख लेखेको थिए कि त्यो एकदम त्यो होइन, यो चाहिँ यो दोस्रो जो संविधान सभा चाहिँ भएको छ यो समस्याको समाधान होइन, कारक बन्छ, किनकि यस मेन शक्ति बाहिर छ चाहिँ। आज त त्यही कुरा त पुष्टि भयो नि। यति छिटै संशोधन गर्नुपर्नेमा किन आयो त?
एउटा अनुत्तरित प्रश्न त त्यही नै त छ सर। मैले त्यस कारण सरहरूले एउटा स्टेक बनिराख्नु भएको छ।
हो
सरहरूले आफूलाई संविधान सभा, संविधान निर्माण, त्यसको एउटा स्टेक होल्डरका रूपमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ र एउटा क्लेम के गर्दै हुनुहुन्छ भने 70 सालमा हामीलाई बाहिर राख्यो अथवा त्यो शक्तिलाई बाहिर राखेको कारण यो संविधान निर्माण प्रक्रिया अधुरो थियो अथवा अपुरो थियो भनेर यहाँहरूले क्लेम गरिराख्नु भएको छ।
हो हो, अधुरो छ, हो, अपुरो थियो, हो हो,
नेकपा एमाले र कङ्ग्रेसले चाहिँ त हामीहरू दुईटाको सरकार हुनुको पहिलो काम भनेको अथवा त्यसको आवश्यकता भनेको संविधान संशोधन भनेर क्लेम गरिरहेछ त।
त्यही त। अब यहाँनिर चाहिँ हो, यहीँनिर के भयो भन्दाखेरि जस्तो सुरुमा नेपालमा यो जातीय क्षेत्रीय अन्तर्विरोध समस्याहरू मान्न कोही पनि तयारी थिएन। माओवादी जनयुद्धले उठान गर्यो, त्यसलाई एकदम चाहिँ दमन गरियो, अपव्याख्या गरियो। जब जनताले यसलाई समाते, यो समस्या छ भनेर बोध गरेर जब आन्दोलित भयो, अनि त्यो अतिमा गएर माओवादीको टाउकोमा हाल्ने अतिवादी ढङ्गले त्यसलाई होइन एक ढङ्गले चाहिँ लगियो। त्यो एउटा समस्या बनिएको छ र अहिलेसम्म झेलिरहेका छौँ त्यो। अर्को संविधानको बारेमा पनि यो संविधान र व्यवस्था पर्याप्त छैन भन्ने जनतालाई बोध भएर जब जनता आन्दोलित भयो विभिन्न ढङ्गले, त्यसलाई के भन्दाखेरि विषयान्तर गर्नको लागि फेरि चाहिँ मलाई के भन्दाखेरि यो चाहिँ संशोधन कुरा अगाडि आएको छ कि। त्यस कारणले गर्दा त्यही भएर मैले अघि फेरि म फेरि दोहोऱ्याउँछु, मैले अघि पनि भने, अनि के इतिहासकै निरन्तरता जस्तो होइन, केही सीमित मान्छेहरूले अँध्यारा कोठामा होइन देशी विदेशी चलखेलमा गरिने परिवर्तन अथवा सुनिश्चित हुने परिवर्तनले चाहिँ जनतालाई सम्बोधन गर्दैन भन्ने देखाइसक्यो त। त्यस कारणले नेपालका जति पनि राजनीतिक शक्तिहरू छन्, नयाँ शक्ति पुराना शक्ति जति पनि छन्, ती शक्तिहरूसँग किन बहस नगर्ने, किन छलफल नगर्ने होइन, अनि सम्पूर्ण जनतालाई किन सहभागी नगराउने, किन डराउने यसमा? त्यस कारणले गर्दा चाहिँ के हो भने अझ मूल कुरा जो सरले भन्नुभयो नि कि संविधान बनाउने अथवा कानुन बनाउने, नेपालको राजनीतिक सामाजिक परिवर्तन र रूपान्तरण सुनिश्चित गर्ने जो शक्ति चाहिँ मतलब लडेर आएको छ, त्यसलाई व्यवस्था गर्ने, त्यसलाई झुक्क्याउने छक्क्याउने तरिकाले हल दिने जो समाधान दिने जो परम्परा छ विगतमा, त्यही नै समस्या हो। अहिले पनि त्यही गरिँदैछ कि त्यही हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ मतलब के हो भने जस्तो साँच्चै हुनु पुराना शक्तिले जो संशोधन गर्ने भनेका छन्, सायद उनीहरूलाई के भन्दा यो अधिकार बढी भयो होइन, यो उपलब्धि बढी भयो होइन, यो त धेरै चाहिँ मतलब के भन्दाखेरि यो समस्या भयो भन्ने पनि हुनसक्छ र पछाडि फर्किने पनि हुनसक्छ। त्यसरी हल हुँदैन कि।
हो सर, त्यो त सर त्यो चाहिँ त अब धेरै अन्तर्विरोधहरू, खास गरी तिनवटा सरकारको बिचका अन्तर्विरोधै त नभनौँ, तर पनि असमझदारीहरू त्यो धेरै बाहिर छरपष्ट भइसकेको अवस्था छ। त्यो काम गराएको हकमा होला, किनभने अब सत्ता अलिकति रिजिड हुन्छ भन्छन्, केन्द्रले जहिले पनि तललाई अलि दबाउनै खोज्छ, त्यति आफूसँग भएको अधिकार हत्तपत्त कोही पनि दिँदैन, त्यो सायद संसारभरिको नियम होला।
हो नि, हो हो, दिँदैन दिँदैन, संसारको नियम हो त्यो, होइन? हो नि, हो नि।
तर सर अब तपाईँहरूले यदि एउटा हामी स्टेक होल्डर हो, हामी चाहिँ नि सम्पूर्ण क्रान्ति त नभनौँ, अब तपाईँ त्यसलाई कुन नाम दिनुहुन्छ? यो सम्पूर्ण क्रान्ति भन्ने सायद 74मा इन्डियामा दिएको थियो क्यारे जयप्रकाशजीको। तर तपाईँहरूले कहिले समाजवादी मोर्चा भन्नुहुन्छ, कहिले वाम एकता भन्नुहुन्छ, कहिले पार्टीहरूको बिचको रणनीति एकता भन्नुहुन्छ, होइन, कहिले के के भन्नुहुन्छ। यो सबै के प्रयोगै प्रयोग मात्रै हो कि?
होइन, यो सबैको चाहिँ आवश्यकता छ र यसलाई सबैलाई एकीकृत गर्नुपर्छ कि। जस्तो यहाँ एउटै पार्टी वा एउटै कुनै नेता र शक्तिले चाहिँ यो गरिहाल्छु भन्ने अवस्था छैन आजको नेपालको चाहिँ अवस्था चाहिँ। त्यसैले गर्दा जस्तो संविधान संशोधन गर्ने सन्दर्भमा अथवा नेपालको अबको समस्यालाई बुझ्ने र समाधान दिने सन्दर्भमा कुनै एउटा नेता वा कुनै एउटा पार्टीले मात्रै पहल कदमी गरेर हुने स्थितिमा छैन के, त्यो धेरै माथि गइसकेको छ। अझ हुँदा हुँदा नेपालीकै नियन्त्रणभन्दा बाहिर जाने हो कि भन्ने जस्तो चाहिँ अवस्था छ अहिले, होइन? तर हाम्रो विश्लेषणमा त्यो चाहिँ होइन, त्यो लिने कोसिस भइरहेछ। नेपालीहरूकै पहल कदमी नियन्त्रण होइन भन्दा बाहिर लिने कोसिस भइरहेछ, त्यो लिन दिनु हुँदैन। नेपाल नै सक्षम छ, बन्नुपर्छ भन्ने हाम्रो अभियान हो, सोचाइ हो। त्यसैले गर्दाखेरि सबै नेपालको शक्तिहरू होइन एकजुट हुनुपर्ने भनेको साँच्चै भित्रैबाट अहिलेको पुगेको छैन, यो पूर्ण छैन र पूर्ण बनाउनुपर्छ भन्ने यदि हो भने होइन, भित्रैबाट हो भने हामी सबै त्यो त्यसरी सोच्ने मान्छेहरू शक्तिहरू एक हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ, जनताको बिचमा गराउनुपर्छ। जस्तो एकछिनलाई एक नम्बर कुरा चाहिँ हामीले के गर्नु पर्यो भने 7 साल वरिपरिबाट 98 होइन 90 को वरिपरिबाट जो चाहिँ मलाई परिवर्तनका लागि चाहिँ आवाज उठाए नि होइन, जो त्यसमा त्याग तपस्या बलिदान गरे नि, तिनीहरूलाई गौरव गर्ने गरिकन केही सोचौँ न चाहिँ एउटा। तर तपाईँले राम्रोसँग मसिनो गरी छाम्नुभयो भने 7 सालको क्रान्तिमा भाग लिएका मान्छे र तिनका सन्तानहरू पनि अहिले सन्तुष्ट छैन, हिंताबोध गरिरहेछ।
सम्भवतः हो।
त्यो अहिलेसम्मका जति पनि परिवर्तनका आन्दोलनमा भाग लिएका र मतलब के भन्दा योगदान गरेका मान्छेहरू हिंताबोधमा फस्ने, यो कस्तो परिवर्तन हो? जसको जखमा, जसको चाहिँ रगतले, जसको आँसु र पसिनाले परिवर्तन भयो, तिनीहरूलाई न्याय दिन नसक्ने शासक र सत्ताले अरू जनतालाई कसरी न्याय र के अरे समृद्धि दिन्छ र सुख दिन्छ भनेर विश्वास गर्ने? पहिलो प्रश्न त यहाँ छ नि। त्यस्तै अर्को नेपाल सार्वभौम सत्ता सम्पन्न भन्ने त सबैको मुखमा झुन्डिएछ, अनि सब संविधानमा पनि लेखेकै छ, समाजवाद उन्मुक्त पनि लेखेकै छ, अनि जीवन व्यवहारमा चाहिँ त्यो उन्मुक्तता खै त चाहिँ? 4चोटि प्रधानमन्त्री भइसक्यो, मन्त्री भइसक्यो, 5चोटि पनि छोड्दैन त्यो, त्यही हो समाजवाद।
अब त्यो गर्दा गर्दा व्यक्तिगत कुरा चाहिँ सर, सरले एउटा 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 मूलभूत कुरा उठाउनु भयो। त्यसो भने सामान्य जनताले बुझ्ने गरी, किन धेरै सैद्धान्तिक धेरै प्राज्ञिक कुरा गरेर त्यति मलाई लाग्छ जनता वाक्क दिक्क छ।
बुझ्दैन बुझ्दैन।
म सुदूरपश्चिमको कुरा चाहिँ अलि पछि, त्यसो भने देशभरिकै ठ्याक्कै जनताले बुझ्ने गरिकनको अहिलेका मूलभूत समस्याहरू के के हो त तपाईँहरूले लिस्टिङ गर्नुभएको?
ए एकदम पहिलो चाहिँ मलाई किन मूलभूत समस्या भनेको होइन, हामी नेपालीहरूको सोचाइ चाहिँ पछिल्लो चरणमा बिग्रिएको छ होइन। हामी चाहिँ कस्तो भन्दाखेरि यो वैचारिक चाहिँ एउटा गरिबी जस्तो, दरिद्रता जस्तो चाहिँ मतलब देखा परेको छ, यो बदल्नुपर्छ कि। यो मानेमा पुराना शक्तिहरूबाट पनि केही सिक्नुपर्छ हामीले चाहिँ होइन। अहिले कसरी उडाउँछन् नेपालीलाई भन्दाखेरि कि गोला बारुद आयो, गोली लाग्यो भने मर्छन् भन्ने थाहा थिएन, त्यही भएर चाहिँ नाङ्गे कुकुरी लिएर गए गोर्खाली भन्छन् चाहिँ होइन। त्यो साहस पनि त्यो सिक्न लायक साहस हो नि त्यो होइन। त्यो अज्ञानताबाट आएको भए पनि कहिले त्यसले पनि काम गर्छ नि। जे होस्, खैर मतलब भन्नु खोजेको कुरा के भने जो चाहिँ सोचाइमा समस्या देखिन्छ, सोचाइको गरिबी जो छ यो पहिला हटाउनु पर्यो, नम्बर 1।
ओके, हजुर।
त्यसपछि समाजको गरिबी, अरू भौतिक गरिबी हट्छ चाहिँ, सोचाइको गरिबी हटाउनु पर्यो चाहिँ होइन। हामी नेपालीहरू केही कुरामा पनि विश्वबाट सिक्नुपर्छ, ज्ञान लिनुपर्छ।
तर चाहिँ मतलब पुरै अरूको भर मात्रै पर्नुपर्छ र हामी केही पनि गर्न सक्दैनौँ र केही पनि होइनौँ भन्ने खालको जो सोचाइ छ यो बदल्नु पर्यो नि त पहिला यहाँ। त्यसपछि दोस्रो भनेको के हो भन्दाखेरि फेरि पनि अर्थ राजनीति चाहिँ बदल्नु पर्यो क्या। दोस्रो अर्थ राजनीति चाहिँ बदल्नु पर्यो चाहिँ, त्यो नै सही छैन चाहिँ होइन।
ओके।
दोस्रो त्यहाँ बदल्नु पर्यो। तेस्रो चाहिँ मलाई के भन्दाखेरि अहिलेको भूमण्डलीकृत विश्वमा देशको नीति के हो भन्नेमा चाहिँ मलाई स्पष्ट हुनु पर्यो। राष्ट्रिय नीति, राष्ट्रिय नीति नै छैन नि हजुर यहाँ, के अरे हाम्रो त राष्ट्रिय नीति नै भएन होइन। सबैले मान्ने जस्तो अमेरिकाले त त्यही गर्छ नि, जो प्रधानमन्त्री के अरे राष्ट्रपति आयो भने अरू देशको त त्यो हुन्छ नि, हाम्रो त्यो छैन क्या, त्यो हुनु पर्यो। त्यसपछि अलिकति दीर्घकालीन ढङ्गले शिक्षा र स्वास्थ्य सम्बन्धीको चाहिँ के गर्नु पर्यो भन्दाखेरि समस्या हल गर्नु पर्यो, मतलब त्यहाँनिर कार्यक्रम पनि दिनु पर्यो, नीति पनि दिनु पर्यो। यसरी हामीले चाहिँ नम्बरिङ गर्दाखेरि पहिलो कुरा चाहिँ भनेको विचारको गरिबी हटाउनु पर्यो, दुई नम्बर भनेको चाहिँ मतलब अर्थ राजनीति चाहिँ बदल्नु पर्यो होइन, तीन नम्बर भनेको अन्तर्राष्ट्रिय परराष्ट्र नीति हाम्रो एउटै हुनु पर्यो, स्पष्ट हुनु पर्यो, त्यो पनि बदल्नु पर्यो, परिवर्तन गर्नु पर्यो। त्यसपछि शिक्षा र स्वास्थ्यको चाहिँ नीति बदल्नु पर्यो क्या। कम्ती आज एउटा हामीले कार्यक्रममा नारा दिएछौँ होइन, शिक्षा स्वास्थ्यको जिम्मा राज्यले ले, होइन भने जनताको कर फिर्ता दे होइन।
हजुर। नारा त बडा लोकप्रिय होला सर, स्लोगन क्याची स्लोगन हो, तर सम्भव छ र त्यो?
होइन छ हुन्छ, अब यहाँ बातको कुरा आइ नै हाल्छ।
अनि त्यो स्वाभाविक हो त।
जस्तो पुँजीवादीहरूले होइन पनि यो गरिरहेछन् कि लागु गरेर, जस्तो जमिन चाहिँ व्यक्तिगत छैन, राष्ट्रको जमिन छ होइन, पुँजीवादमै यो छ नि त। अनि समाजवादको कुरा गर्ने, समाजवाद उन्मुख संविधान बनाउने र त्यो भित्रका शासकहरूले, त्यो भित्रका चाहिँ नेताहरूले, नेतृत्वले चाहिँ यो किन सोच्न नसकेका त? त्यो भएर अघि यहाँ जस्तो जनताले बुझ्ने तरिकाले कुरा गर्दाखेरि अलि व्यक्तिगत कुरा जस्तो पनि आइ नै हाल्छ क्या।
त्यो स्वाभाविक हो।
त्यसो यहाँ मान्छे चाहिँ के छ भन्दाखेरि जस्तो एउटा मान्छे आफ्नै परिवारभित्र, आफ्नै छिमेकीभित्र पुरै चाहिँ सङ्कटमा मतलब के भन्दाखेरि छटपटाइराखेको छ, तर त्यो हेरेर चाहिँ कुनै सद्भाव आउँदैन क्या होइन, सहानुभूति पनि व्यक्त गर्दैन मान्छेले, त्यसमा रमाउने, त्यसमै चाहिँ व्यापार गर्ने जस्तो अवस्था छ नि त। यो यसरी समाजवाद हुन्छ अथवा यसरी चाहिँ प्रगति हुन्छ, समृद्धि हुन्छ त? होइन, त्यसैमा मतलब के भन्दा व्यापार गर्ला जस्तो होइन, त्यसैबाट आफूले उन्नति गर्ला र उन्नति देख्ला जस्तो। त्यो भएर पाँचौँ छैटौँ सातौँ पटक चाहिँ पनि मान्छे चाहिँ मतलब के भन्दाखेरि होइन दुईचोटिभन्दा बढी लिनुहुन्न क्या त्यो सरकारी पद, त्यो मन्त्री सभासद यो छ नि, पहिलोचोटिको लागि के भन्ने ठाउँ रहन्छ भने अनुभव थिएन मेरो भन्ने ठाउँ हुन्छ चाहिँ होइन। अनि नेपालको अर्को समस्या के हुन्छ त 13 दिने मन्त्री हुन्छन् र जान्छन् चाहिँ, त्यही भएर पहिलोचोटि ठिकै छ, दोस्रोचोटि त उसले दिनु पऱ्यो नि परिणाम, दिएन भनेपछि के हुने क्या त्यसो मान्छे नभए हुन्छ नि त। यो महत्त्वपूर्ण कुरा, व्यक्तिगत जस्तो कुरा होइन, यो नीतिगतै कुरा यो एउटा बनाउनु पर्यो एक। अरू कुरा नेताहरूको आफ्नो कुनै स्रोत छैन, तर तिनीहरू त खाइराखेका छन् नि होइन, तिनीहरूको स्रोत के हो? तिनीहरूको सम्पत्ति चाहिँ मलाई के गर्नु पऱ्यो भन्दाखेरि गर्नु पऱ्यो उनका आफन्तको पनि एउटा नयाँ चाहिँ परिभाषा गरेर होइन, आफूपट्टि, ससुरालीपट्टि, मावलीपट्टिका होइन, अनि पार्टीपट्टिका यी तिन चारवटा ठाउँमा गरेर एउटा निश्चित घेराको चाहिँ आफन्तहरू समेतको होइन अलिकति अस्वाभाविक चाहिँ बढेको सम्पत्तिलाई राष्ट्रियकरण गरौँ न, पार्टीकरण गरौँ न, अनि उत्पादनमा लगाउँ न, नेपालको सन्दर्भमा हाइड्रोमा लगाउँ न होइन, यस्तो चाहियो कि। अब यसरी चाहिँ मलाई किन गयो भने अनि बल्ल चाहिँ जनताले केही पाउँछ, हामीले दिन सक्छौँ, यसरी चाहिँ जानुपर्छ।
एकदम ठिक छ सरको कुरा चाहिँ आफ्नो ठाउँमा ठिक होला। यसको अर्थ के हो भने हामीले उपरी संरचना भन्छौँ नि, सबै तामझाम सबै चिजहरू चाहिँ सबै तयार गरेका छौँ माथि बाहिर चाहिँ भन्नलाई देखाउनलाई, तर त्यसको जगहरू संरचनाहरू हामीसँग छैन।
हो हो एकदम जग चाहिँ हो छैन छैन, त्यसैको समस्या हो। एकदम सही, एकदम एकदम सैद्धान्तिकरण गरेर भनिदिनु भयो होइन तपाईँले, एकदम चाहिँ
ओके, होइन त्यतिसम्म भनौँ। तर सर अब हामी यहाँ यो टेबलमा छौँ, सुदूरपश्चिममा छौँ। एउटा प्रश्न चाहिँ मैले तपाईँले आफ्नो पार्टीको दृष्टिकोणबाट भन्नुहोला अथवा आफैबाट भन्नुहोला, अहिले राष्ट्रिय एउटै मात्रै उदाहरण दिएर भन्छु, राष्ट्रिय यो गरिबीको रेखामुनिको दर राष्ट्रिय औसत झन्डै 21% छ, तर सुदूरपश्चिमको दुर्भाग्य के छ भने हामी 34%मा छौँ, तथ्याङ्कले त्यही भन्छ।
हो
अझ त्यसमा पनि बाजुरा जस्तो जिल्ला त नेपालको 77 जिल्लामा सबभन्दा बढी गरिबीको जिल्लाका रूपमा रहेको छ।
हो हो
अब योभन्दा धेरै भनिराख्नु पर्दैन होला।
हो
काम गर्ने उमेरका हाम्रो 5-5.5 लाख जनता भारत जान्छन्, फर्किन्छन्, भारत जान्छन्।
हो।
हजुर, सयौँ सालदेखि यस्तै चलिरहेछ। हामी चुक्यौँ कहाँनिर सर?
हो, यहाँनिर चाहिँ मलाई हो यो पनि एउटा विशेष समस्या हो। अस्ति यो भदौ 18 गते यहाँ धनगढीमा एउटा अन्तर्क्रिया गरिएको थियो
हजुर सर।
हाम्रै आयोजनामा, मतलब होइन, आयोजक हामी भए पनि त्यो चाहिँ यहाँको जनताको एउटा मुद्दा चाहिँ थियो कि विज्ञान प्रविधि अथवा विज्ञान र विचारको विकास र क्षेत्रीय समस्या भनेर होइन हामीले राखेका थियौँ त्यो अन्तर्क्रियाको विषय। जस्तो आजको युगमा पनि हामीले यो जुन अन्तर हामीले भोगिराखेका छौँ, यसलाई मेट्नको लागि सामान्य तरिका, पहल र मान्यताबाट यो सम्भव छैन। विशेष तरिका, मान्यता र पहल चाहिन्छ। त्यही भएर आज कार्यक्रममा एउटा नारा दिएका छौँ हामीले,
प्लिज हजुर।
प्रदेशको विकासलाई तीव्रता दिनैपर्छ होइन। प्रदेश सोच्न बाँकी छ, विकासका योजनाहरू सोचाइहरू के अरे प्रक्षेपण गर्न बाँकी छ भने जस्तो देखिँदैन क्या, पुग्ने जति दिएकै छन् चाहिँ, तर त्यहाँ तीव्रता छैन नि, आश्वासन जस्तो मात्रै बनिरहेको छ, मान्छे निराश हुने स्थिति चाहिँ छ। त्यही भएर तीव्रता दिनैपर्छ, प्रदेशको विकासलाई तीव्रता दिनैपर्छ, तीव्रताको लागि जनताले पहल लिनैपर्छ। अहिलेसम्मको जो भर पऱ्यौँ नि हामीले, जसका जसका भर पऱ्यौँ नि, भएन कि त्यहाँ। त्यही भएर जनता सबैतिरको जनता चाहिँ सक्रिय हुनुपर्छ, एउटा जनदबाब चाहिँ मलाई के भन्दाखेरि दिनुपर्छ, अनि मात्रै तीव्र हुन्छ। लोक के अरे यो सेती लोकमार्गको कुरा हामी गरौँ या एयरपोर्टको कुरा गरौँ, महाकाली करिडोरको कुरा गरौँ, वा उता चाहिँ चिसापानीको पहिला हामी हाटा नुन बोक्न आउने चाहिँ त्यो कति लामो इतिहासै बन्न थालिसक्यो त्यो। हामी बच्चा हुँदाखेरि पनि बाटो त्यस्तै थियो, अहिलेसम्म त्यस्तै छ। के सुनिन्छ भन्दाखेरि त्यहाँ ठेक्का भएको रे पिच हुने, अब रुख काट्न नदिएर अब नपाएर चाहिँ त्यो अब फ्रिज जाँदैछ, के के भन्ने छ चाहिँ त्यहाँ। यस्तो छ नि समस्याहरू। यसमा चाहिँ के हो त भन्दाखेरि यो हामी भर पर्ने जस्तो जो भयो, जनताको पहल कदमी, जागरुकता र एकीकृत पहल कदमी टुट्या जस्तो अथवा कमजोर पर्या जस्तो देखिन्छ कि। तर यो नाराले चाहिँ सम्बोधन गर्छ। अहिले नीति वा विचार मात्रै सारेका छौँ, ठोस ठोसमा परियोजनामा पनि हामीले चाहिँ आज जस्तो भ्रष्टाचारका विरुद्ध रोजगारका लागि जनमार्च भन्ने कार्यक्रम गऱ्यौँ पार्टी पुनर्गठन दिवसको सन्दर्भमा यो प्रदेशमा धनगढीमा। र एकदम हामीले पहिला चाहिँ के भन्दाखेरि युवा मार्च भनेका थियौँ, 500 युवालाई हामीले चाहिँ मार्चमा सहभागी गराउने भनेको थियौँ। पछि सबै रिपोर्ट गर्दाखेरि बढ्ने देखियो सहभागिता, त्यसपछि जनमार्चमा बदलिदियौँ हामीले होइन, जनमार्च भयो चाहिँ त्यो होइन।
ओके।
अनि त्यसमा यसले के देखाउँछ भने जनताहरूको पहल कदमीबाट यो यस्तै भोलि परियोजना पुरा गर्नुको लागि मार्च गर्नुपर्ने हुनसक्छ। यसरी यसमा समस्या भनेको चाहिँ के हो भने अलिअलि व्यवस्थामा, अलिअलि हाम्रो नेतृत्वमा, अलिअलि हामी तलका जनतामा पनि यो समस्या देखा पर्छ। यो सबै हल गर्नुपर्छ।
सर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। सरले आफ्नो अहिले आजै गरेको कार्यक्रमको बारेमा पनि भन्नुभयो, तर सर यो भ्रष्टाचार विरोधी अभियान या आन्दोलनहरू अथवा अरू खालका जुन दबाब दिने, विकास गति तीव्र गर, यो गर ऊ गर भन्ने कहिलेकाहीँ राजनीतिक दलले यताकता राजनीतिक दलका भातृ सङ्गठनले गर्छन् अथवा धेरैजसो सङ्घ संस्थाहरूले कार्यक्रम गर्छन् होइन। अनि तपाईँहरू राजनीतिक पार्टी, तपाईँहरू पनि यस्तै कार्यक्रम ल्याएर आउनु भएको छ, अनि फरक के पर्छ त सर यसले?
अनि यस्तो त्यो चाहिँ के छ भने उनीहरू अथवा यस्तो छ जस्तो परिणाममा हेर्दाखेरि अहिलेसम्मका जति पनि अभियान, पहल कदमी होइन, प्रयास, भनाइहरू, भाषणहरू, प्रतिबद्धताहरू त्यो अपर्याप्त छन् भन्ने कुरा देखिरहेको छ कि परिणामले। त्यही भएर हामीले चाहिँ के भन्दा त्यसलाई तोड्ने गरिकन हामीले सोच्नुपर्छ, गर्नुपर्छ, अनि मात्रै हाम्रो आवश्यकता र औचित्य पुष्टि गर्न सक्छौँ नि हामी, नत्र चाहिँ उस्तै भइहाल्छौँ नि हामी पनि होइन, भन्ने मात्रै नगर्ने। त्यसमा हामी भन्ने र गर्ने। अब जस्तो नेपालमा एउटा वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ, त्यो हामीले दाबी गरिरहेका छौँ, त्यो चाहिँ सेटमा हुनुपर्छ। सेट भनेको के भन्ने र गर्नेको सेट चाहियो चाहिँ, भन्ने एउटा गर्ने चाहिँ अर्कोको जो समस्या छ अहिले त्यो हल गर्नु पर्यो। त्यही भएर जस्तो हामी उत्पादनमा किन भाग लगिरहेका छौँ त नेता कार्यकर्ता, महासचिव विप्लव नै किन त्यसको नेतृत्व गरिराख्नु भएको छ? हुन अहिले कसरी पनि उडाउने जस्तो देखिन्छ भने अहिले हलो जोतेर हुन्छ यो आधुनिक होइन, यो प्रविधिको युगमा हलो जोतेर पनि कहीँ हुन्छ समाधान भनेर पनि उडाउन सक्छ अथवा त्यसलाई मिनिमम के अरे न्यूनीकरण गर्ने हुनसक्छ, तर त्यसको चाहिँ धेरै ठुलो माने छ, अर्थ छ।
हो।
त्यस कारणले गर्दाखेरि आजका समकालीन नेताहरूमा त्यसरी चाहिँ मतलब होइन एउटा तालिका बनाएर काममा खटेको नेता त विप्लव बाहेक अरू छैन नि राष्ट्रिय रूपमा हेर्दाखेरि। अनि विप्लव मात्रै छैन, विप्लवको नेतृत्वको पार्टीका सबै छौँ हामी। यो त व्यवहार हो नि, यो भने मात्रै त होइन नि, यो त गरे हो नि, यसलाई त मान्नु पर्यो।
र सर अब अन्त्यमा अब सरसँग यो अरू बारेमा अब जुन दिन परिणाम आउन थाल्ला त्यो दिनदेखि कुरा गरौँला, नभए त म सानो एउटा हल्का कुरा गरेर अब आजको यो सक्न खोजिरहेको छु।
हजुर, एकदम ठिक।
सरहरूले कुनै बेलामा जति बेला यहाँहरू भूमिगत हुनुहुन्थ्यो अथवा अर्धभूमिगत हुनुहुन्थ्यो, विप्लवका नेतृत्वमा यहाँहरू जब सङ्गठित हुनुहुन्थ्यो त्यति बेला धेरै ठाउँमा कर्मचारीहरू भ्रष्टाचार गरेको, यो गरेको, कालो मोसो लगाउने, जुत्ताको माला हाल्ने, के के गर्ने त्यो गर्नुभएको थियो होइन। त्यो एउटा रोमाञ्चक एउटा हुन्छ नि रोमान्टिसिजम, त्यो प्रयोग मात्रै थियो कि केही थियो त्योभित्र, या त्यस्तै अझ फेरि फर्काउनुहुन्छ?
होइन, त्यो एकदम सही नै गर्नुभयो र अहिले त्यो रोकिएको जस्तो चाहिँ त्यस्तो परेको छ होइन, रोकिएको छैन र रोक्नु हुँदैन, यो निरन्तर रोकेको पनि छैन, पार्टीले निरन्तर दिइरहेछ, अलिकति स्वरूप बदलिएको हो जस्तो। त्यसका लागि अब यहाँ कस्तो एउटा भरम पऱ्यो भने नेता कार्यकर्ता भने पुरै चन्दा उठाउँछन् र त्यहाँ होइन गर्छन् भन्ने टाइपको, त्यसलाई हामी तोड्न चाहन्छौँ। त्यसपछि मात्रै भ्रष्टाचारका विरुद्धको कारबाहीहरू प्रभावकारी हुन्छ। त्यस कारणले गर्दा हामी निरन्तरतामै छौँ भ्रष्टाचारका विरुद्ध, भ्रष्टाचारलाई निर्मूल पार्ने, नियन्त्रण गर्नेतिर। र यो चाहिँ मलाई ठोस रूपमा पनि कार्यक्रममा हामी व्यक्त गर्छौँ। आजको पनि यो ठोस कार्यक्रम हो, त्यसपछिका चाहिँ थप चाहिँ कार्यक्रमहरू पनि हामी अगाडि सार्छौँ, सार्नै पर्छ र त्यसमा जनताको सहभागितालाई हामीले सुनिश्चित गर्छौँ। अब चाहिँ मलाई एक्लै दुक्लै अथवा पार्टी अथवा कार्यकर्ता नेता गएर मुसो दल्ने होइन कि जनता गएर मुसो, त्यसको नेतृत्व गर्नु पऱ्यो नि त, जनता गएर मुसो दल्ने स्थिति आउँछ। जस्तो हामीले त छिमेकीमा देखिरहेको छौँ नि, बङ्गलादेशमा लखेटिरहेछ, श्रीलङ्कामा लखेटिरहेछ, यद्यपि त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय अरू कजहरू छ, कारणहरू छ, तर यहाँ चाहिँ मलाई के भन्दाखेरि यहाँ जनता नै उठेर चाहिँ गर्ने, यहाँ चाहिँ के भने क्रान्तिकारीहरूले नेतृत्व गरेनन् भने भ्रान्तिकारीहरू र होइन अरू नै शक्तिहरू, बाह्य शक्तिहरूले त्यो उठाइदिने खतरा छ त। त्यही भएर त्यो ठाउँ हामी दिनु।
सम्भव हो सर, एकदम।
जस्तै यहाँ कमैया मुक्ता के अरे मुक्ति आन्दोलन हेर्नु न, माओवादी जनयुद्ध चलिरहेको थियो, त्यो माओवादी जनयुद्धमा सहभागी हुन्छन्, त्यसको श्रेय लिन्छ भनेर संस्थाले नेतृत्व गर्यो, अहिले पनि हल भइसकेको छैन रहेछ। यद्यपि जनयुद्ध पनि कम्प्लिट के पुरा नभएपछि माओवादीको हालत पनि त्यस्तै भइरहेछ। त्यसैले गर्दा चाहिँ के हो भने यहाँनिर चाहिँ हामीले यदि जनताका समस्या समाधान गर्न ढिलाइ गऱ्यौँ भने होइन त्यो नाममा अरू शक्ति आउँछन्, जनविरोधी शक्ति आउँछन्, राष्ट्रिय होइन अन्तर्राष्ट्रिय शक्तिहरू आउँछन्, खेल्छन्। त्यो नदिनको लागि हामी चाहिँ मलाई के भन्दाखेरि अग्रसर हुनैपर्छ र त्यसको नेतृत्व पार्टीले गर्दै आछ र फेरि पनि गर्छ। र यो चाहिँ मलाई पुनर्गठन दिवसको सन्दर्भमा तपाईँ, मिडिया सबै यो चाहिँ जनतालाई म शहीद परिवार सबैलाई शुभकामना दिन चाहन्छु। र हामी त्यत्तिकै एउटा भैलीमा के भन्छ, हामी त्यसै आएका होइनौँ, बलिदानले हामी त्यत्तिकै लागेका छैनौँ कि।
पठाएर। हस् सर, अब अन्त्यमा एकदमै छोटोमा दिइदिनु होला,
हजुर, ठिक छ।
तपाईँहरूले यति धेरै कुराहरू गरिरहँदा अब एकदमै छोटोमा भनिदिनुहोस् कि तपाईँहरूप्रति जनताले किन विश्वास गर्ने?
पहिलेकाले जे गरे, जे भने, जे गरे त्यो हामीबाट हुँदैन, हामी गर्दैनौँ, त्यस कारणले विश्वास गर्ने
त्यति मात्रै हो। तपाईँहरू किनकि प्रयोग त धेरै भइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि प्रश्न चिन्ह लगाउन थालेपछि अब त्योभन्दा अगाडि जाने बाटो कहाँ हो थाहा छैन, कि त रामराज्यतिर जानु पर्यो कि बुद्ध राज्य शासनतिर जानु पर्यो, कहाँ जाने हो थाहा छैन अब।
हो। होइन, थाहा छ होइन, समाजवाद। अब अहिलेको चाहिँ समस्याको कारण भनेको दलाल पुँजीवाद हो होइन, यो भ्रष्टाचारको कारक, यो सबै विदेशी हस्तक्षेपको कारक, यो चाहिँ विकृति विकसित अथवा राजनीतिक नेता र पार्टीप्रति नै जो वितृष्णा छ यसको कारण भनेको दलाल पुँजीवाद हो। यहाँ व्यक्ति नेता पनि दोषी छैनन् क्या, यो सिस्टम नै खराब हो, यो चाहिँ यसको कारणले यो यस्तो भइरहेछ, समस्या आइरहेछ।
ओके।
यसको समाधान भनेको समाजवाद, नेपाली विशेषताको समाजवाद, त्यसको नेतृत्व पनि त्यो समाजवादी हुनु पर्यो होइन। समाजवाद व्यवस्था ल्याएर मात्रै हुँदैन, त्यो अनुकूल अथवा त्यसको नेतृत्व पनि सही हुनु पर्यो। यहाँ मान्छे र व्यवस्था दुइटै जिम्मेवार हुन्छन् यहाँ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने जस्तो एकदमै हाम्रो कस्तो भयो नेपालमा भन्दाखेरि पञ्चायत ढल्यो होइन, कङ्ग्रेसको नेतृत्वको परिवर्तनको संस्थागत कङ्ग्रेस आयो, तर पञ्च नै कङ्ग्रेस भइदिएर उनी हाबी भए के। अनि कङ्ग्रेसदेखि कङ्ग्रेसको विकल्प जस्तो एमाले बनेर आयो, तर एमालेमा कङ्ग्रेसको मान्छेहरू आएर हाबी भइदियो। अनि एमाले पछि माओवादी आयो, माओवादीमा पनि ती पुराना आएर हाबी भइदिए। अनि जो लडे दुःख पाए तिनीहरू विस्थापित भए। अनि कसरी हुन्छ परिवर्तन संस्था अहिले, अब त्यसलाई कसरी रोक्ने होइन, त्यो चाहिँ पनि हामीले चाहिँ सोच्नुपर्नेछ। त्यसो भएको हुनाले जनताले नै साहस गर्नुपर्ने बेला आएको छ, किनकि त्यो आधार विकास भइसकेको छ कि अब समाजमा अबको युथहरूलाई होइन गाइड गर्ने हो ठिक ढङ्गले भनेपछि धेरै गर्न सकिन्छ, गर्न सक्छौँ हामी चाहिँ।
हस् सर, तपाईँसँग कुनै पनि बेला फेरि पनि हामी यो यसको अझै अरू विस्तृत छलफल गरौँला।
तपाईँ आइदिनु भयो, आफ्नो व्यस्त समयबाट हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, सबै दर्शक श्रोतालाई पनि म शुभकामनासहित धन्यवाद दिन चाहन्छु। हामी निरन्तर गरिराख्नुपर्छ छलफल बहस होइन, विचारले केही हुँदैन, खान पुग्दैन होइन, हिँड्न पुग्दैन, विचार भने त्यस्तै हो भन्ने खालको जो कुरा छ त्यो गलत कुरा हो। विचार हुनुले नै मान्छे अरू प्राणीभन्दा अलग भएको हो। त्यसैले मेन कुरा विचारले निर्धारण गर्छ।
निश्चित रूपमा।
त्यही भएर विचारको गरिबी नेपालबाट हटाउनुपर्छ, त्यसपछि अरू गरिबी हट्छ चाहिँ।
हस्, यहाँको यही अन्तिम वाक्य, विचारको गरिबीबाट नेपाललाई मुक्त गरौँ, यही तपाईँको वाक्य मैले सापट लिएर आजको कार्यक्रममा समापन गर्दैछु।
धन्यवाद। हो।
हस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत नेकपाका स्थायी कमिटी सदस्य र सुदूरपश्चिम प्रदेश इन्चार्ज भरत सीसँग हामीले कुराकानी गऱ्यौँ। यो कार्यक्रममा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।